के असल हो? ल।
क्याच भयो। ए, कत्ले पऱ्यो त यार।
ल, अघिबाट जिस्काइरहेको थियो, बल्ल पऱ्यो, बल्ल फेलामा पऱ्यो। एउटा कन्टेन्ट बनाउन यति गाह्रो हो।
यो त आधी बाटो नै
अहिले थ्याँथ्या भइसक्यो यार। भोकले दम थन्ने कि मलाई ध्यान। हेलो, नमस्ते सबैजनालाई। अनि आज यसो दुईजना फेरि टाइम पास गर्न। त्यही हो, अहिले 3:30 भइसक्यो। अब हेरौँ, अब 1 घन्टामा कति मार्दो रहेछ दुईजनाले। म नि घोराल जस्तै हिँडिदिन्छु क्या, ठ्याक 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 गरेको। त्यही हो, आज हामी असाला मार्न आएको। हिजो उता होइन, कता रे, दोबिला जक्सनै प्याक भयो कालेले भिडियो हालेर। कालेले कसले हालेको नि?
होइन, त्यो त आज हाल्छु।
ए अँ, त्यो त।
आज हाल्थ्यो कि अब।
अस्ति नि, अस्तितिर नै हाल्थ्यो त।
अस्ति हाल्थ्यो नि त।
अँ।
अस्ति हालेको त्यो भिडियोले अब अघि हामी जाँदा हामी दोबिला गएर फर्केको नि। त्यो त तिहारी र हेरेर तिर हान्दै अनि के गर्ने नि? यता पनि आयो भने त तिहारी र तिर हान्न।
यता त झन् दामी छ, तिहारी हेर्ने ठाउँ दामी छ।
बाटो पनि दामी छ।
बाटो पनि दामी छ, सजिलै छ।
आयो भने त
करेन्ट हान्नेहरू त आउँछ नि।
मान्छेले पत्ता नि यो बाटोमा दाउराको भारी बोकेर आउँथ्यो कि मुनिबाट।
है?
बुढो बुढो हुन्थ्यो कि। दाउराको भारी बोकेर आउँथ्यो त्यहाँ।
त्यो एक्सपिरियन्स पहिल्यैबाट हिँडिराख्ने बानी भएर होला नि।
यो बाटो, यस्तो बाटो दाउराको भारी बोकेर आउँछ भने चाहिँ।
टुई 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 लाएर।
यहाँ त अलिक गाह्रो छ नि।
ल, अब उता मुनि गएर भेटौँ ल।
अँ, बल्छी हान्नु।
किरा।
चारा, किरा।
गडेउला होला नि, गडेउला।
होइन, किरा हो।
ए।
ढुक्क घाँस लिएर चढे।
नर्मल कहाँ छ
अँ। त्यही माथि केटी मान्छेले अझै। हाम्रो सुमनहरू त्यहाँ घिस्रे घिस्रे हिँड्दैन यो बाटोमा नि। ल, फाइनल्ली स्पटमा नि पुग्यो। जस पसिनै पसिना भयो। कता हान्ने हामी? यहाँ हान्ने कि उता हान्ने?
यहाँ बनाउने, माथि गएर हान्ने। त्यहाँ बनाउँदाखेरि डिस्टर्ब हुन्छ नि त। डाइरेक्ट जक्सनमा नबनाउने, यहाँ बनाएपछि ठिक।
हामीसँग त धेरै टाइम नै छैन होला अब।
त्यो 1.5 घन्टा नि जाने।
होइन, 1.5 घन्टा युटिलाइज गरौँ भनेर।
झापझुप बनाएर।
अब अलि बिजी हुन्छ, त्यही भएर सानो कन्टेन्ट भने बनाउन आएको, नर्मल कन्टेन्ट हो। अहिले चाहिँ स्पोटमा पुग्यो के अरे, अघि उता बल्छीहरू सेट गरेको थियो हामीले। त्यही हो, चारो त रेगुलर हाम्रो चारो चाहिँ यो असलको लागि चेप्टे किरा के अरे मगरी किरा। कता हान्नु म चाहिँ? स्पोट चाहिँ यस्तो छ है, थाहा थियो। ल अब म नि बनाएर हान्छु। बा अलि क्यामेरा राख्ने ठाउँ छैन, अप्ठ्यारो छ फेरि।
समीर गुरुङको क्याच भयो। ओए कत्ले पऱ्यो त यार।
कतिले ए मसला नि त यार।
कत्लेको बच्चा पऱ्यो। बनी भयो ल।
फर्स्ट पनि भाइ खापमा साथ।
कत्लेको बच्चा पऱ्यो।
कता राख्नु बाल्टीमा?
ब्यागमा राख्दैन।
राइट, ठिकै छ, असल हो। ल
बनी भयो मेरो नि।
हाम्रो कालेको नि बनी भयो। यहाँ त लास्ट अड्किने रहेछ काले।
माथि जाने
म त माथि गएर खेल्छु, कता त्यता खेल्ने, माथि जानु पर्ला जस्तो कि तिमी यहाँ खेल न त।
रहने हो के अरे एउटा।
म त्यो रमा गएर खेल्छु नि त एकचोटि। अड्केको अड्केको भयो यहाँ त।
ल कता छ त?
ल ए पऱ्यो रहेछ त। म त पारी खेलेको के अरे नयाँ जक्सनमा। अड्क्यो यो बगेको
अँ
ठिकै छ, ठिकै अड्केछ अड्केछ। त्यसो अहिले चाहिँ लोकेसन चेन्ज गरेको।
लोकेसन चेन्ज गर्दै खेल्नुपर्छ कि खेल्न त एउटै ठाउँमा चाहिँ परिराख्दैन कि।
तर असल पर्ने टाइम हुँदा अलिक साँझ साँझमा होइन, त्यो अझै टाइम छ।
अब 15 लगभग भनौँ न 40 मिनट पछि त्यस्तो बेलातिर अलि अँध्यारो अँध्यारो हुनुभन्दा अलि अगाडि पर्छ।
एक ठङ त हान्थ्यो कालेको यार,
एक ठाउँ त हान्दै
हान्न हान्न लाइभ।
ठ्याङ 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 राख्ने मजा आउँछ कि होइन। त्यो पानीले नि उस्तो भएर पनि हुन्थ्यो, पात सात आएर नि हल्लिन्छ कि
के पातले हो।
पातले जस्तो लाग्छ। ओए समीर गुरुङले पारे पाऱ्यो। ओए आयो है आयो असल।
लाइभ परेन
परेन नि ठ्याक्कै खिच्ने बेलामै ठिङ ठिङ गरेन भने के मैले अनि भिडियो खिच्दैन नि त। ठ्याक्कै लाइफै जस्तै हो।
है। लोकेसन चाहिँ चेन्ज गरेको गरे गर्नुपर्ने है। अब यहाँ पऱ्यो भने फेरि उता जाने होला।
माथि जाने हो अनि फेरि यहीँ खेल्दै आउने हो कि। आज समीर गुरुङले डरै पार्छ जस्तो है माछा चाहिँ।
खै सपना उता परेको देखेको थिएँ क्या अरे।
यहाँ मेरो हल्लाकै छैन कहाँ हल्लाउने हो, साँच्चै केही छैन।
ए मलाई हल्लाइगयो नि। यो मर्किरहेको कुहिएको क्या
अँ त्यो गाँठो पारेर राखिदिएछ कि याद भएन नि त फुकाल्नु पर्ने, त्यो भएर कि।
गनाएको क्या। चारो त यही हो क्या अरे। यहाँ चल्नु पऱ्यो सब मरेको क्या।
ए उन्देउ खान्छ कि यहाँ 4-5वटा उन्देउ। ल जे होस् म चाहिँ अहिले यहाँ माथि आएको एउटा चाहिँ पऱ्यो असल। समीर चाहिँ अलिक तल बसेर खेलिरह, एउटा पारेर आउँछ भने म चाहिँ झ्याउलाएर अनि माथि आएको क्या अहिले चाहिँ खेल्नलाई। जे होस् एउटा चाहिँ पऱ्यो माथि आएर नि।
थुक्का फेरि पनि मिस भयो। ल अघिबाट जिस्काइरहेको थियो, बल्ल पऱ्यो, बल्ल फेलाउनु पऱ्यो। अनि हाम्रो कालो चाहिँ माथि गयो, अब म नि माथि जानु पर्ला। नन स्टप के खाएको खाएँ नपर्ने, बल्ल पऱ्यो, बल्ल हातमा आयो।
माथि पनि होला। दुईवटा क्याच भयो यहाँ, फेरि हान्नु पर्ला अझै। म चाहिँ यहाँ काले भट्टा आएको, मेरो चाहिँ चारो सकेर। जस खाना त दिँदैन खाथेँ मेरो चाहिँ। ए पर्दै परेन, कहाँबाट जाने होला। काले उता रहेछ, अब कति पारेर रहेछ हेरौँ। काले परे यो असालाको त गिल चाहिँ छैन क्या, यस्तो पर्यो। ओइ मौ पऱ्यो हुन्थ्यो नि, कस्तो बच्चा परेको। जम काले उता मेरो मैले हान्ने ठाउँमा त्यहाँ दिँदैन खाएँ क्या, मेरो त चारो नभएर हो क्या। जाउँ अब फेरि त्यो अघिको ठाउँमा जाने भयो, किनकि त्यहाँ खाएको थिएँ क्या, मेरो त चारै सकेर क्या। अब त्यतै गएर भेट्नु पर्ला, बाटो फेरि अप्ठ्यारो छ। उता हो कि मैले मारेको, उतै जानु पर्ला। ब्याक टु फेरि ओल्ड जङ्सन। बरु यहीँबाट खाएको थिएँ यार म त।
माथि त्यो बिटो मलाई त्यही।
त्यही चारो थियो नि, त्यही चारोले पारेर दुइटा त्यही चारो हालिदिएको कि, फेरि त्यही चारोमा पऱ्यो, फेरि त्यही हाल्दा फेरि खाएको चारै गाइदियो तेरो त्यहाँ आएको कि।
अस्ति मलाई नि यो लास्ट दिनमा एउटा ठुलो परेको, अस्ति नै हाल्थ्यो नि मैले भिडियो, यहीँ परेको कि सानो उठेको थिएँ मैले, सानोले होला खाएको फेरि ठुलोले खाइदियो।
ल फेरि नि खा त, उताबाट खेल्यो नि पर्छ होला नि, उता कि त्यो अघि बगाएको ठाउँबाट क्या।
त्यही कास्ट गर्नु लागेको के अरे।
ल अब हामीसँग धेरै टाइम पनि छैन, अब आधी घन्टा जति हान्छौँ, अब कति पर्छ अब त्यसपछि त घर जानुपर्छ। अब चाहिँ घरतिर दुइटाको रड के अरे दुइटाको बल्छी छुट्यो के अरे, अब घर जा भने जस्तो छ,
अँ अँध्यारो नि हुन्ला अब।
जस भने जस्तो चाहिँ परेन है। अब छिटो अब हिँडिहाल्नुपर्छ, अलिक बाटो अप्ठ्यारो छ, त्यही भएर अब माथि गएर भेटौँ ल। लोत पऱ्यो त,
एउटा कन्टेन्ट बनाउनु कम गाह्रो छ नि,
एउटा कन्टेन्ट बनाउन यति गाह्रो छ,
यो सादी बाटो नि
अहिले फ्याँफ्याँ भइसक्यो यार।
त्यो बाटो फेरि सर्टकट हुन्छ कि, छिटो पुगिन्छ नि त, थाक्यो नि झ्याप्प घुमेर जानु भने।
अझै छ है, अझै कहाँ आधी गादी बाटो हिँड्ने। ल ल आजको क्या चाहिँ
यसो चाख्नलाई त ठिकै हुन्छ। अस्ति त भक्तले रिलिज गरेर चाखे जस्तो भन्यो।
जस ठिकै छ, मिहिनेत खेर गएन।
अस्ति त पार्दै अनि त उसा हाल्ने, अनि भक्तले यताबाट केलाउँछु भन्दै फुत्काउने, अनि कहाँ हुन्छ, चारवटा माछा फुत्काइदियो भक्तले।
ल यो चाहिँ असला करङ्गे कत्ले
तिनवटा त जिउँदै फुत्कायो, एउटा त मरेको फुत्कायो होइन धुँदाखेरि।
अस्ति नि। जस दुईजनालाई त पुग्छ।
पुग्छ त, झोल बनाएर खाने भने त धेरै हुन्छ कि खास यसको सुप के, खास खाने त सुपै हो कि अरे होइन।
त्यही हो, अब अलि बिजी हुन्छ, अब के कामबाट आइसी अनि त्यसपछि राम्रो राम्रो भिडियोहरू आउँछ, यो टाढा टाढा गएकोहरू भिडियोहरू आउँछ। जस अहिलेलाई अब चुनावपछि चाहिँ राम्रो राम्रो भिडियोहरू आउँछ।
सिजन पनि लाग्दैन नि त अहिले, चुनाव पछि भनौँ न।
त्यतिखेर चाहिँ त पानी त तातिएको छ नि त है,
अब चुनावको बेलामा खासै टाढा जानु नि हुन्न कि,
रिस्क हुन्छ फेरि।
हो कि अलि अगाडि गर्छ कि चुनावको बेलामा, त्यही भएर अलिक सेफ भएर।
तर ठुलो यही हो कि है मैले पारेको त्यो कानै कस्तो भएको क्या, अपङ्ग खालको के अरे असला रहेछ क्या भनेर बसेको कि मैले त्यो।
यही हो।
असला साइज साइजको पर्नु नि यार, यत्रो यत्रो क्या मोटो मोटो।
अस्ति मैले जुनालाई दिएको बरु साइज साइजको थिएँ।
अँ, त्यो साइजको थियो।
कसलाई त लान्न भन्दै थियो, पछि चाहिँ ढेँडो बनाएर खानु पऱ्यो यार, लानु पऱ्यो त भनेर त्यसलाई लैजाउँ कि नलैजाउँ भएको भयो कि।
के घान्द्रुकबाट ए उताबाट आइस कुसमा जानुपर्छ क्या एकलट। कुसमा हानेको नि त्यस्तै भएर के धमिरा उठ्छ जाने।
जम्ला धमिरा ओडिसी जाउँला, हेर पनि भ्याएछ भने जाउँला नि, जता भ्याउँछ त्यति लाने।
आजको हाम्रो कुक चाहिँ सन्तोष काले। सन्तोष
म काले जे भने नि भयो होइन, पहिल्यै भन्दैछु
त्यही बानी परेर कि हामीलाई त।
जे भने नि भने आफूलाई कम्फर्टेबल। अब मैले घरिघरि अब भक्ति भनिदिन्छु, घरि समीर भनिदिन्छु, त जे सजिलो आउँछ त्यो भन्ने त हो। हामीमा कि बाहिर त भन्दैन नि त, बाहिर त भन्नु नि हुन्न। मान्छेहरूले अब त्यतिको भन्यो नि अब रेस्पेक्ट गरेर बोल्नु पऱ्यो भन्छ।
होइन, हाम्रो फ्रेन्ड सर्कलमा त मिलिहाल्यो नि, जिस्काउने मिल्यो होइन, अरूले पो भन्नु मिलेन जस्तो हामी सर्कलमा त। तेल सेल होइन, हुन त माछालाई त धेरै मसला नै हाल्नु पर्दैन क्या।
माछा त खास नेचुरलै हो कि, यति भएपछि यति आइटम भएपछि पुग्यो। अब यसलाई डर दिनु चाहिँ होइन, कचक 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 कचक। तेल चाहिँ हाल्नुपर्छ कि, तेल हाल्यो नि माछा उस हुन्न कि, भन्नाले यो फुट्ने सुट्नेहरू हुन्छ नि त्यस्तो हुन्न कि।
जुने भएको नि हुन्थ्यो होला, जुने काममा बिजी।
जुने त अझै 7 दिन हो कि कति दिन छ काम अझै त्यसको त।
3 दिन भयो गरेको चाहिँ अझै छ, 11 दिनको काम हो, अझै 9 दिन
ड्युटी लामो छ जुने।
तात्यो होला।
त्यो
एक लटमै हुन्छ होला।
एक लटाइ हाल्ने
न त खास त असला त फ्राई झोल खाने हो क्या अरे होइन।
झोला नि थियो, तर मलाई खासै मिठो लाग्ने माछा खास एकछिन तेल थोरै हालेर एकछिन चलाइराख्नु पर्छ कि, जब त्यो पाक्छ नि त 10 मिनट सिन्ने क्या नि।
पहिले भोक लाग्यो मलाई दिनभर भोक लाग्यो यार।
हामीले नि अब मासु चिउरा माछा सब हामीले
त्यहाँ भोकले रन छानेको थियो, त्यो उकालो चढ्दा कि
त्यो खाजा लाने हो भनेको यहाँ उक्लिन्छ भनेको समेत
मुखै रसाइसक्यो।
त्यो हामी खोलामा खाजा खाने बानी बसेर क्या खास
त्यो उकालो चढ्दा त कतिखेर घर पुगेर र खाजा खाम्ला भइसक्यो कि।
त्यो त त्यही हो।
त्यो दामी देखेको यार। अब पाक्छ अनि खाइदिउँला। मुखबाट पानी आयो। चटनी खाने है मलाई भयो, चल्छ यतिको होइन चटनी बिना नि। ल चेस।
ल चेस चेस
अब एउटा खाएर घर जान्छु म नि।
ल सबैलाई चेस, ल सब्सक्राइबरलाई भक्तिको।
त्यही हो, अब एउटा बियर खाएर कुल्ला गरेर अब घर गएर मस्त भात खाएर मस्त सुतिदिन्छु।
रक्सी पनि धेरै धेरै भयो भन्छ होइन।
त्यही हो ल।
अझै एउटा खुल्ला गरिदिने म चाहिँ
असला कालीले पारेको हो क्या यो त? असला त नि होइन? ए असला यहाँ।
खाइदिउँ न हामी। त्यो चाहिँ
तर यसको झोल खानामा कति मजा आउँछ होला।
टाउको होइन के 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 जस्तो लाग्छ मलाई कि असलको टाउको के खानु मन
बाल त्यो उस के अरे लेउहरू खान्छ नि त यसले, त्यो भएर हो कि किरिङ किरिङ हुने क्या।
टाउको त खानु मन लाग्ने।
म चाहिँ टाउको यहाँ छ, यहाँ फाल्न लाग्यो। राइट, असलाई अरू माछा बाबाहरूलाई पनि देखा चाख्नलाई, त्यो भएर
हामीलाई त्यो भए पुग्छ होइन खाजा।
भोकले रन थन्ने क्या मलाई यहाँ चाउचाउ हाल्न पनि रहेछ भएको क्या।
मलाई त त्यस्तो भोक त लागेन। अहिले माछा नपरेको पनि त ठुलो ढुङ्गै कटाइदिनु भएको। यता अलिअलि खा भनेर पछि हामी फर्क्यौँ नि त।
माथि आयो, त्यो ठुलो ढुङ्गै कटाइदिन्थ्यो कि भर्खर।
मेरो ठाउँमा त खाँदै, पछि त के भयो, खाँदै खाएन।
भर्खरै खा खा भनेर तल आयो नि त हामी। पछि त झन् खा एउटा पनि परेन होइन।
त्यही हो, यो भिडियो चाहिँ अपडेटवाला टाइपको जस्तो हुन्छ होइन। अब अलि राम्रो राम्रो भिडियोहरू त अब त्यही हो।
काम पछि नै हो।
कि चुनावपछि कि कामबाट सकेर आइसी भाँच्यो क्या।
यो सानो काटु यताको सरेको तर्छ।
त्यही हो, अब म काममा जान्छु अनि हुन त त्यतिमा कामै भएको बेलामा भिडियोहरू हाल्छु, पुरै भिडियोहरू। कामबाट आइसी अनि त्यसपछि राम्रो राम्रो भिडियोहरू आउँछ। त्यही हो, अहिलेलाई त यत्तिकै गायब हुनुभन्दा होइन, यत्तिकै अपडेटको लागि भनेर खिचेको मात्रै हो। त्यही भन्दै ल, यति भन्दै सबैजनालाई गुड नाइट र अनि अर्को अब आइसी भेटौँ।
नेक्स्ट भिडियोमा भेटौँला भनिदेऊ न।
नेक्स्ट भिडियोमा राम्रो राम्रो भिडियोहरूमा भेटौँला।